पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक सहित 6 उच्च अधिकारी अध्यागमनको कालो सूचीमा। प्रमुख राजनीतिक शक्ति एमालेद्वारा एकै दिन दल दर्ता र संसद पुनर्स्थापनाका लागि रिट निवेदन, चुनावलाई लिएर आशंका नगर्न सरकारको आग्रह। स्टार्टअप कर्जाका लागि 10,000 बढी परियोजना प्रस्ताव, न्यूनतम 5 लाखदेखि अधिकतम 20 लाख रुपियाँसम्म कर्जा दिइने। 27 वर्षको जेल सजाय पाएका ब्राजिलका पूर्व राष्ट्रपति जेयर बोल्सोनारो जेल चलान, सत्ता पलटमा दोषी ठहर। र आगामी फेब्रुअरीमा हुने T20 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक, कठिन समूहमा रहेको नेपालले पहिलो खेल इङ्ल्यान्डसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म रमेश। समाचार अब विस्तारमा।
सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखकसहित 6 जनालाई अध्यागमनको कालो सूचीमा राखेको छ। तर सम्बन्धित व्यक्तिहरूलाई भने आयोग र सरकार कसैले पनि औपचारिक जानकारी दिएका छैनन्। 23 र 24 भदौका घटना जाँचबुझ गर्न बनेको आयोगको सिफारिसमा ओली र लेखकसँगै तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापा, काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई कालो सूचीमा राखिएको हो। 27 कार्तिकमा अवकाश पाएका तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई यही सूचीमा जोडिएको छ। जाँचबुझ आयोगले 23 भदौको जेनजी आन्दोलन दबाउन अत्यधिक बल प्रयोग गरेको, भोलिपल्ट शान्ति सुरक्षा व्यवस्थापन गर्न नसकेको जस्ता विषयमा तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख, अनुसन्धान विभाग प्रमुख र प्रमुख जिल्ला अधिकारीलाई अनुसन्धान दायरामा राखेको छ। उनीहरूलाई जुनसुकै बेला बयानमा उपस्थित गराउनुपर्ने कारण देखाएर आयोगले विदेश यात्रामा रोक लगाउन र काठमाडौँ उपत्यका बाहिर पनि स्वीकृति लिएर मात्र जान पाउने प्रबन्ध मिलाउन सरकारलाई सिफारिस गरेको थियो। आयोगकै सिफारिस अनुसार उनीहरूलाई अध्यागमनको कालो सूचीमा पनि राखिएको हो। पूर्व प्रधानमन्त्री ओलीको सचिवालयले भने स्थान हदका विषयमा मिडियाबाट समाचार सुनेको र कालो सूचीमा राखेको विषयमा कतै पनि जानकारी नपाएको बताएको छ। पूर्व गृहमन्त्री लेखकले पनि स्थान हदबारे मिडियाबाट सुनेको र थप जानकारी नपाएको बताउनुभयो। गृह मन्त्रालयका अनुसार यस विषयमा तत्कालीन गृह सचिव दवाडी, तत्कालीन प्रहरी प्रमुख खापुङ लगायतलाई पनि औपचारिक जानकारी गराइएको छैन। जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्दै 6 जनालाई अध्यागमनको कालो सूचीमा राखिएको गृह मन्त्रालयले भने यता दावी गरेको छ। विभिन्न कसुरमा फरार रहेका, अनुसन्धानको दायरामा रहेका, अदालतको आदेशपछि मुद्दाको पूर्वपक्षमा रहेका, अपराधमा दोषी ठहर भई सजाय भुक्तान गरिरहेका र सरकारले निगरानी राख्नुपर्ने व्यक्तिलाई विदेश यात्रामा रोक लगाउन अध्यागमनले कालो सूचीमा राख्न सक्छ। अध्यागमन नियमावली 2051 को नियम 14 खमा नेपालबाट प्रस्थान गर्नबाट रोक लगाउनका लागि कुनै अधिकार प्राप्त अधिकारीबाट कारणसहितको जानकारी प्राप्त हुन आएकालाई आधार मानेर अध्यागमनले प्रतिष्ठानमा रोक लगाउन सक्ने व्यवस्था छ। यसैबीच आयोगले स्थान हद गरिएका उच्च पदस्थ कर्मचारीसँग बयान लिन थालेको छ। राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख थापाको बयान हिजो सुरु भएको छ।
अन्तरिम सरकार र फागुन 21 गतेका लागि निर्धारित चुनावप्रति विमति राख्दै आएको प्रमुख राजनीतिक शक्ति एमाले एकै दिन दल दर्ता र संसद पुनर्स्थापनाका लागि रिट निवेदन दिएको छ। तत्कालीन सत्ता गठबन्धनको नेतृत्वकर्ता एमाले प्रतिनिधि सभा पुनर्स्थापना र प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति खारेजको मागसहित सर्वोच्च अदालतमा रिट दायर गरेको छ। एमालेका तत्कालीन मुख्य सचेतक महेश बर्तौला र सचेतक सुनिता बरालले हस्ताक्षर गरेर अदालतमा रिट निवेदन पेश गरिएको हो। बर्तौलाले संसद पुनर्स्थापनाको मागसहित रिट दायर गरिएको बताउनुभयो।
सिङ्गो संसदीय दलको सम्पूर्ण सदस्यहरूको तर्फबाट सम्मानित सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाको माग सहितको रिट निवेदन अहिले हामीले दायर गरेर आएका छौँ। संवैधानिक परीक्षणको प्रक्रियामा हाम्रो दलको निर्णयलाई हामीले रिट निवेदन दायर सँगसँगै त्यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढेको छ।
प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति प्रधानमन्त्री हुन सक्ने संवैधानिक आधार नभएको र प्रधानमन्त्री कार्कीको नियुक्ति असंवैधानिक भएको जिकिर एमाले रिटमा गरेको छ। संसद मार्फत प्रधानमन्त्री बनाउनुपर्ने माग समेत गरिएको बर्तौलाले जानकारी दिनुभयो।
अर्को महत्त्वपूर्ण कुरा भनेको यो सरकार असंवैधानिक ढङ्गबाट नियुक्ति भएको छ, प्रधानमन्त्रीको नियुक्ति असंवैधानिक ढङ्गबाट भएको छ। संसदको सदस्य नभएको व्यक्ति देशको प्रधानमन्त्रीका रूपमा हाम्रो संविधानले स्वीकार गर्दैन, संसदबाट पनि होइन।
सडकबाट जुन ढङ्गबाट सरकारको गठन भयो यसलाई पनि यो निर्णय बदर गरिनुपर्छ र संसद मार्फत नै सरकार निर्माणको प्रक्रियालाई अगाडि बढाउने कुरालाई पनि हामीले माग गरेका छौँ।
संसद पुनर्स्थापनाको मागसहित अदालत जाने एमाले पहिलो दल बनेको छ। अर्को प्रमुख दल नेपाली कंग्रेसले संसद पुनर्स्थापनाका लागि हस्ताक्षर सङ्कलन गरे पनि अदालतमा रिट भने अघि बढाएको छैन। यसअघि विभिन्न कानून व्यवसायीले प्रतिनिधि सभा विघटन विरुद्ध दायर गरेका 16वटा रिट निवेदन सर्वोच्चमा विचाराधीन छन्।
यसैबीच एमाले चुनावी प्रयोजनका लागि दल दर्ता गर्न तोकिएको समयसीमा सकिने अघिल्लो दिन निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको छ। एमाले केन्द्रीय निर्वाचन विभागका प्रमुख नीरज आचार्य सहितका नेताले आयोगमा पुगेर दल दर्ताका लागि निवेदन दिएका हुन्। एमाले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि यसअघि नै दल दर्ताका लागि निवेदन दिइसकेको थियो। यसैबीच राप्रपाले समेत आयोगमा दल दर्ताको निवेदन दिएको छ। आयोगका अनुसार आगामी फागुन 21 गते हुने निर्वाचनका लागि हिजो अपराह्न 67वटा पार्टीले चुनावी प्रयोजनका लागि दल दर्ताको निवेदन दिएका थिए। दल दर्ता गर्ने समयसीमा आज सकिँदैछ।
यसैबीच सरकारले फागुन 21 गतेका लागि निर्धारित निर्वाचनलाई लिएर आशंका नगर्न आग्रह गरेको छ। निर्वाचनप्रति विमति राखेका पार्टीले पनि दल दर्ताका लागि निवेदन दिइसकेको र अन्य तयारी समेत अघि बढेकाले चुनावी माहौल बन्दै गएको सरकारको भनाइ छ। मन्त्री परिषदको बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलले सबै दल निर्वाचनका लागि तयार भइसकेको बताउनुभयो।
अब त के आशंका रहेन भने अब सबै राजनैतिक दलहरू चुनावका लागि तयार भइसके। जुन राजनैतिक दलहरूले चुनावमा आउँदैनौँ कि भन्ने जस्तो आशंका हामीलाई लागेको थियो, त्यो पनि आजको दिनबाट उहाँहरूले निर्वाचन आयोगमा राजनीतिक दल दर्ता नवीकरण गरिसक्नु भए पछाडि अब निर्वाचनको माहौल चाहिँ राजनीतिक दलको तर्फबाट बनिसक्यो।
मन्त्री खरेलले उत्साहजनक रूपमा मतदाता नामावली दर्ता भएको र सुरक्षा प्रबन्ध मिलाउने कार्य अघि बढेको बताउनुभयो। उहाँले भन्नुभयो,
मतदाता नामावली दर्ता गरेर 8 लाख भन्दा बढी मतदाता नामावली दर्ता भइसक्यो भनेपछि जनता निर्वाचनमा होमिसके, सुरक्षा निकाय पुरा तम तयारी, सुरक्षा योजना तयार भइसकेको छ। यहाँहरूलाई जानकारी गरौँ, निर्वाचनको प्रयोजनका लागि सुरक्षा योजना तयार गरेर सुरक्षा निकायले तत्तत निकायमा चाहिँ नि त्यो योजना चाहिँ नि पठाइसकेको छ र कार्यान्वयन हुने अवस्था छ। अब चुनावको चाहिँ नि वातावरण झन प्रगाढ र चाहिँ थप स्पष्ट गइसकेको कुरा म तपाईँलाई निवेदन गर्छु।
यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारको अर्जुन दृष्टि निर्वाचनमा भएको बताउनु भएको छ। निर्धारित मितिमा चुनाव गरी निर्वाचित सरकारलाई नेतृत्व हस्तान्तरण गर्न प्रतिबद्ध रहेको उहाँको भनाइ छ। भैरहवामा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री अर्यालले चुनाव हुँदैन भन्नेहरूलाई सरकारले काम र भूमिकाबाट जवाफ दिने बताउनुभयो। उहाँले चुनावबारे अभिव्यक्ति दिँदा गम्भीर हुन दलका नेताहरूलाई आग्रह समेत गर्नुभएको छ।
हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। महिला र बालिका विरुद्ध हुने डिजिटल हिंसा अन्त्य गर्न एकजुट हौं भन्ने नारासहित अभियान सुरु भएको हो। अभियानका क्रममा नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरिएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने बताउनु भएको छ। काठमाडौँमा एक समारोहका बीच लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा बोल्दै प्रधानमन्त्री कार्कीले महिलालाई प्राथमिकताका साथ सरकारी नियुक्ति र बढुवामा प्रश्रय नदिए आफूमाथि नै प्रश्न चिन्ह खडा हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो,
महिलाको ठाउँ छ, स्थान छ, नियुक्ति हुने कुरा छ भने त्यहाँ पनि हामीले प्रश्रय चाहिँ दिएको छ। अबका दिनमा पनि हामी भेटेसम्म चाहिँ हामी प्रयास चाहिँ गर्छौँ, किनभने यतिखेर महिलालाई हामी नै बसेर प्रोत्साहन गरेनौँ भने त गाह्रो पर्छ, कठिन हुन्छ, एउटा भन्ने कुरा पनि आउँछ, किन गरेन भन्ने आउँछ। तर जहाँनिर महिलाको उपदेयता छ, जहाँनिर महिलालाई अग्रणी खण्डमा ल्याउन सकिन्छ, त्यहाँ चाहिँ हामी पनि प्रश्रय दिन्छौँ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
भारत प्रशासित काश्मीरको पहलगाममा आतंकवादी हमलापछि भारत पाकिस्तान बीच विवाद चर्किएर युद्ध भयो। 4 दिन सीमामा भएको गोली बारुद र लडाकु विमान आक्रमणपछि अमेरिकाको हस्तक्षेपमा युद्धविराम भए पनि त्यसका बाछिटा अझै हटेको छैन। यस्तो परिस्थितिमा अमेरिका लगायत देशको सद्भावका कारण पाकिस्तान भू राजनीतिक मामिलामा विगतको तुलनामा बलियो भन्ने संकेत देखिएको छ।
The nine lives of पाकिस्तानमा डेक्ल्यान वाल्स लेख्छन्, सुन्नी समुदाय बाहुल्य भएको समाजमा पाकिस्तानको पिता भनेर चिनिने मोहम्मद अली जिन्ना भने सिया समुदायका थिए। उनले पार्सी समुदायकी महिलासँग विवाह गरेका थिए भने उनकी छोरी क्रिस्चियन थिइन्। लहलहैमा राजनीतिमा होमिएका जिन्नालाई सन् 1940 को दशकसम्म स्वतन्त्र पाकिस्तान चाहिएको छ कि छैन भन्नेसम्म पनि थाहा थिएन। पाकिस्तानको उदयबारे चर्चा गर्ने क्रममा वाल्सले यस्तो टिप्पणी गरेका हुन्। सन् 1947 अगस्त 14 को मध्यरातमा ब्रिटिस राजबाट मुक्त भएर पाकिस्तानको जन्म भएको थियो। पाकिस्तान स्वतन्त्र भए पनि भारतसँग उसको टकराव कायमै रह्यो। मुस्लिम समुदायको आफ्नै मुलुक बनाउने सपना देखेर सुरु भएको अभियानको नेतृत्व जिन्नाले गरे, उता भारतको नेतृत्व जवाहरलाल नेहरू र महात्मा गान्धीले गरे। आफ्नो देशबाट पाकिस्तानमा जान चाहने मुस्लिमलाई अनुमति दिने र पाकिस्तानबाट आउन चाहने हिन्दूलाई भारत प्रवेशका लागि अनुमति दिन नेहरू र गान्धीबीच सहमति भयो। तर पार्टिसनको नामले चिनिने सो बसाइसराईमा धार्मिक हिंसाका कारण धेरै हिन्दू र मुस्लिम मारिए। त्यस बेलादेखि जारी भारत पाकिस्तान द्वन्द्व आज पर्यन्त कायमै छ। बेलायतले पन्जाब र काश्मीर राज्यका हिस्सा भारत र पाकिस्तानमा बाँडिदिएपछि काश्मीरलाई लिएर भारत र पाकिस्तान बीच लडाईँ भइरहने गर्छ। पाकिस्तान र भारत बीच अहिलेसम्म 5 पटक लडाईँ भइसकेको छ। सन् 1947मा काश्मीर क्षेत्रलाई लिएर भएको लडाईँ सन् 1948मा सकिएको थियो। यद्यपि सन् 1949मा युद्धविराम भङ्ग भएपछि यी दुई मुलुकले काश्मीरमा छुट्टा छुट्टै प्रशासन स्थापना गरेका थिए। त्यसपछि सन् 1965मा पाकिस्तानले अपरेसन चलाएपछि काश्मीरमा उत्पन्न विवाद एक वर्षपछि सम्झौता मार्फत सकियो। तर सन् 1971मा तत्कालीन पूर्वी पाकिस्तानी र हालको बंगलादेशको स्वतन्त्रताको माग गर्दै भारत पाकिस्तान बीच फेरि युद्ध भयो। अन्ततः बंगलादेश स्वतन्त्र राज्य बन्यो। सन् 1999मा भारतको रणनीतिक क्षेत्रका रूपमा कारगिलमा यी दुई मुलुकबीच युद्ध भयो। त्यसपछि सन् 2025 अप्रिल 22मा काश्मीरको लाइन अफ कन्ट्रोल LOC नजिक काश्मीर पहलगाममा आतंकवादी हमला हुँदा 26 जना मारिए। त्यसपछि भारतले मे 7 देखि 10 तारिकसम्म सिन्दूर अपरेसन गर्दै पाकिस्तानका 9 क्षेत्रमा आतंकवादीको इलाका लक्षित गर्दै आक्रमण गर्यो। युद्ध कतिसम्म चर्कियो भने दुवै मुलुकले एक अर्काका स्थलदेखि हवाई सबै आवागमन बन्द गरे र कूटनीतिज्ञलाई समेत आफ्ना देशबाट निस्कन आदेश दिए। अन्ततः अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्तक्षेपमा भारत पाकिस्तान बीच युद्ध विराम भयो, तर युद्धको बाछिटा अझै कायमै छ। आन्तरिक मुद्दाले सबैजसो दक्षिण एसियाली मुलुक प्रभावित भएका बेला भारत र पाकिस्तानको तनावले क्षेत्रीय अस्थिरतालाई बढाउने चिन्ता व्यक्त भएका छन्। श्रीलंकामा तत्कालीन राष्ट्रपति गोटाबाय राजपाक्षेको सत्ताच्युत, बंगलादेशमा शेख हसिना सरकारको पतन र नेपालमा जेनजी आन्दोलनको विद्रोहपछि नयाँ राजनीतिक परिदृश्य दक्षिण एसियाका पछिल्ला घटनाक्रम हुन्। यो सँगै पाँचौं पटक भारत पाकिस्तान युद्ध र नेपालसहित मालदिप्स, बंगलादेश, श्रीलंकासँग चिसिएको कूटनीतिक सम्बन्धले भारतलाई केही दबाव दिएको छ। आर्थिक र राजनीतिक संकटले गाँजिरहेको पाकिस्तानमा कुनै पनि बेला श्रीलंका वा बंगलादेश जस्तो संकटमा पर्न सक्ने आकलन गरिरहँदा पाकिस्तान भारतसँग युद्धमा होमियो। सो युद्धमा पाकिस्तानको कूटनीतिक शक्ति र सामर्थ्यको राम्रै परीक्षा भएको छ। भारत पाक युद्धको केही समय अघि नै मेमा अमेरिकाले पाकिस्तानका 19 निजी कम्पनीलाई असुरक्षित आणविक मिसाइल कार्यक्रम गरेको भन्दै प्रतिबन्ध लगाएको थियो। त्यति मात्र नभई अमेरिकाले पाकिस्तानको लागि भिसा कडाइका साथै आफ्ना नागरिकलाई पाकिस्तान यात्रा नगर्न ट्राभल एडभाइजरी जारी गरेपछि अमेरिका पाक सम्बन्धमा चिसोपना आएको सजिलै बुझ्न सकिन्थ्यो। त्यसमाथि भारतसँग युद्ध भएपछि पाकिस्तान झनै अप्ठ्यारो पोजिसनमा परेको अनुमानको ठिक विपरीत पाकिस्तानले आफू अनुकूल भू राजनीतिक परिस्थिति सिर्जना गरेको छ। दबावबीच पाकिस्तानले अमेरिकासँगको बिग्रिएको सम्बन्ध सुधारेको छ। विज्ञहरूका अनुसार पाकिस्तान र अमेरिकाको कहिले मित्रता त कहिले शत्रुतापूर्ण सम्बन्ध कुनै नयाँ होइन। सन् 1950को दशकमा पनि शीत युद्धकालीन समयमा अमेरिकाले पेसावरमा गोप्य सैन्य बेस राखेको थियो। सन् 1980को दशकमा अफगानिस्तानबाट तत्कालीन सोभियत युनियनको उपस्थितिलाई हटाउन अमेरिका र पाकिस्तान एक भएर लागेका थिए। तर सन् 1989मा अफगानिस्तानमा विजयको एक वर्षपछि अमेरिकाले पाकिस्तानमा आणविक कार्यक्रम सम्बन्धी प्रतिबन्ध लगाएको थियो। यद्यपि त्यसको 8 वर्षपछि भारतसँग भएको आणविक औजारको उत्तर दिन पाकिस्तानले आणविक परीक्षण गरी छाड्यो। समयक्रममा सन् 2001मा न्युयोर्कमा ट्विन टावरमा भएको आतंकवादी हमलापछि तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले सुरु गरेको आतंकवाद विरुद्ध अभियानमा पाकिस्तानले समर्थन गर्यो। अफगानिस्तान विरुद्धको युद्धमा अमेरिकालाई पाकिस्तानको साथ चाहिएको थियो। ओसामा बिन लादेनको खोजीमा अमेरिकाले कराची हुँदै आफ्ना गतिविधि अगाडि बढायो, जसमा पाकिस्तानले F-16 लडाकु विमान र अरबौं डलर सहयोग पनि पायो। यो विगतको घटना थियो। तर ओसामा बिन लादेन 8 वर्षपछि अफगानिस्तानमा नभई पाकिस्तानमा भेटिएपछि बिग्रिएको सम्बन्ध अहिले पुनः सुमधुर भएको छ। अमेरिकाले भारत पाक युद्धमा पाकिस्तानको पक्ष लिनु र पाकिस्तानका प्रधान सेनापति एवं फिल्ड मार्शल असिम मुनिरसँग 3 महिनाका दौरान 2 पटक भेट्नुले उनीहरू बीचको सम्बन्धमा सुधारका संकेत देखिएका छन्। गत जुन 18मा राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलो पटक मुनिरसँग भेटेपछि दोस्रो पटक सेप्टेम्बर 25मा उनलाई पुनः ओभल अफिसमा भव्य स्वागत गरेका थिए। त्यसको सन्देश दिल्लीमा पक्कै गएको छ। कतिसम्म भने ट्रम्पले खुलेरै मुनिरको प्रशंसा र प्रधानमन्त्री शहबाज शरीफलाई व्हाइट हाउसमा भेट तथा इजरायल गाजा युद्ध विरामका लागि उनले राखेको प्रस्तावलाई विश्व मुस्लिम सहमतिको रूपमा लिँदै ट्रम्प प्रशासनले सहर्ष स्वीकारेको थियो। यसैबीच सेप्टेम्बर 17मा साउदी अरबले रणनीतिक साझेदारको रूपमा पाकिस्तानसँग द्विपक्षीय रक्षा सम्झौता गर्यो। यसले पश्चिम एसिया सुरक्षामा पाकिस्तानको स्थितिलाई बलियो बनाएको छ। यता चीनले पाकिस्तानलाई फलाम जस्तै दरिलो साथी तथा सबै मौसमको साथी भन्दै प्रशंसा गरेर पाक चीनको सम्बन्धको गहिराई प्रष्ट पारेको छ। फेरि भारतसँगको हालैको युद्धपछि चीन इरानले खुलेरै पाकिस्तानको समर्थनमा बोलेका थिए। यता भारतले सिन्दूर अपरेसनको सार्थकता प्रमाणित गर्न 7 सर्वदलीय प्रतिनिधि मण्डल पठाएको थियो। 32 मुलुकमा भ्रमण गरेको सो टोलीले ती मुलुकबाट त्यस्तो कुनै समर्थन जुटाउन सकेन। यस्तै भारतले अहिलेसम्म पहलगाममा भएको आतंकवादी हमलामा कसले र कसरी गर्यो भनेर स्पष्ट नाम किटान गर्न सकेको छैन। उल्टै ट्रम्पले बारम्बार आफूले भारत पाक युद्ध मिलाएको उद्घोष गरिरहे र काश्मीर विवाद सल्ट्याउन अमेरिका तयार रहेको भन्दै पहिलो पटक काश्मीरको विषयलाई आन्तरिक नभई अन्तर्राष्ट्रियकरण समेत गरिदिए। यी सबै पछिल्ला रणनीति हेर्दा पाकिस्तानले आफूलाई दरिलो भू राजनीतिक खेलाडीको रूपमा उभ्याएको छ। आन्तरिक लोकतन्त्र बलियो बनाउन र राजनीतिक संकटसँग जुधिरहेको पाकिस्तानको भू राजनीतिक उपस्थिति भने क्षेत्रीय रूपमा बलियो बन्दै गएको देखिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
स्टार्टअप उद्यम कर्जाका लागि 10,244 उद्यमीले परियोजना प्रस्ताव गरेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 19 कार्तिकमा 21 दिने सूचना जारी गर्दै स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव आह्वान गरेको थियो। प्रतिष्ठानमै आई 2041 उद्यमीले परियोजना प्रस्ताव दर्ता गराएको प्रतिष्ठानका कार्यकारी निर्देशक एवं इन्जिनियर उमेश गुप्ताले बताउनुभयो। प्रतिष्ठानले तेस्रो पटक स्टार्टअप उद्यम कर्जा प्रवाह गर्न लागेको हो। सरकारले चालु आर्थिक वर्षका लागि स्टार्टअप कर्जा प्रवाह गर्न 73 करोड बजेट छुट्याएको छ। त्यसमध्ये कर्जा सुरक्षा बिमाका लागि 25% निक्षेप तथा कर्जा सुरक्षा कोषमा छुट्याउनु पर्ने भए पनि यस वर्ष 10% छुट्याए पुग्ने कार्यकारी निर्देशक गुप्ताले बताउनुभयो। प्राइभेट फर्म, साझेदारी फर्म, कम्पनी वा सहकारी संस्था उद्योगका रूपमा सम्बन्धित उद्योग दर्ता गर्ने निकायमा दर्ता भएको वस्तु वा सेवा उत्पादनमा नवीन एवं सृजनशील सोच र प्रविधिको उपयोग गरी उद्यम व्यवसायका रूपमा रूपान्तरण मार्फत उच्च वृद्धिको सम्भावना भएको, प्रविधिको अवलम्बन भएको उद्यम व्यवसाय दर्ता भई 10 वर्ष ननाघेको, दर्तापछिको कुनै पनि आर्थिक वर्षमा वार्षिक कारोबार 15 करोड रुपियाँ ननाघेको र सञ्चालित उद्यम व्यवसाय नगाभी वा नटुक्री नयाँ उद्यम व्यवसाय दर्ता गरेका उद्यमी स्टार्टअप कर्जाका लागि योग्य हुनेछन्। कृषि तथा पशुपन्छी, वन पैदावार, पर्यटन प्रवर्धन तथा मनोरञ्जन र अतिथि सत्कार, विज्ञान प्रविधि, सूचना तथा सञ्चार, मानव स्वास्थ्य सेवा, शिक्षा तथा शिक्षण सिकाइ, अटोमोबाइल, परम्परागत प्रविधि उत्पादन सेवा प्रवाहको प्रक्रिया लगायतका सम्बन्धित क्षेत्रमा कर्जा दिइनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
सरकारले बाँसबाट निर्माण हुने संरचनाको डिजाइन सम्बन्धी मार्गदर्शन 2082 स्वीकृत गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले सो मार्गदर्शन स्वीकृत गर्नुभएको हो। मार्गदर्शन स्वीकृत गर्दै मन्त्री घिसिङले अन्तर्राष्ट्रिय स्तरमा बाँसको भवन डिजाइन तथा निर्माण प्रविधि सम्बन्धमा भएका अध्ययन र अनुसन्धानबाट हासिल भएका तथ्य, ज्ञान र मापदण्डलाई आधार बनाएर मार्गदर्शन बनाइएको बताउनुभयो। सो मार्गदर्शनलाई कार्यान्वयनमा ल्याउन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहमा परिपत्र गरिने जनाइएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 27 वर्षको जेल सजाय पाएका ब्राजिलका पूर्व राष्ट्रपति जेयर बोल्सोनारोलाई अदालतले सजाय भोग्न जेल पठाएको छ। तख्ता पलटको प्रयासमा आफ्नो भूमिकाको लागि बोल्सोनारोलाई सजाय सुनाएको हो। त्यहाँको सर्वोच्च अदालतका न्यायाधीश एलेक्जेन्डर डी मोरेसले बोल्सोनारोलाई शनिबार पक्राउ गरेपछि हिरासतमा राख्ने फैसला गर्नुभएको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार।
खेलकुद समाचारको साथमा
आगामी फेब्रुअरीमा हुने T20 विश्वकप क्रिकेटको खेल तालिका सार्वजनिक भएको छ। सार्वजनिक खेल तालिका अनुसार उद्घाटन खेलमा पाकिस्तान र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने भएको छ। भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने विश्वकप 7 फेब्रुअरीदेखि 8 मार्चसम्म हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल सार्वजनिक गरेको खेल तालिका अनुसार नेपाल कठिन समूहमा परेको छ। Nepal, England, West Indies, Bangladesh र इटाली रहेको समूहमा परेको छ।
अब मौसम सम्बन्धी जानकारी। कोशी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 21 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 6:34 भयो। सूर्यास्त साँझ 5:10 हुनेछ। हवस्, यिनी प्रसङ्गसहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छौँ। नमस्कार।